पाया अनुपम ज्ञान तुम्हारा, नैनों में है नूर नया, दुनिया का नित नजारा। प्यारे बाबा जब से पाया, प्यारे बाबा जब से पाया अनुपम ज्ञान तुम्हारा हो। प्यारे बाबा जब से पाया अनुपम ज्ञान तुम्हारा, नैनों में है नूर नया, दुनिया का नित्य नजारा। प्यारे बाबा जब से पाया अनुपम ज्ञान तुम्हारा, प्यारे बाबा जब से पाया अनुपम ज्ञान तुम्हारा, नैनों में है नूर नया, दुनिया का नित्य नजारा। याद तेरी भूले न भुलाए, हर पल ध्यान तुम्हारा हो। याद तेरी भूले न भुलाए, हर पल ध्यान तुम्हारा। मतवारा दिल गाता जाए बाबा तू ही हमारा, मतवारा दिल गाता जाए बाबा तू ही हमारा।
अच्छा, ओम शान्ति है त, सबैलाई धेरै धेरै स्वागत छ। यो अलिकति बेलुकी यो हाम्रो बाबाको नेपाली भाषाको मुरली सारधारणा सुनिहालौँ भनेर है त। अनि यो आत्माको परिचय पनि दिने थोरै, र अर्को चाहिँ एउटा अर्को पनि छ, सबै इन्ट्रेस्टेड हुनुभयो भने अर्को पनि एक दुईवटा कुराहरू समेट्ने, धेरै लामो समय नलगाउने, अहिले थोरै थोरै त्यही विचार गरेर अहिले लाइभमा आएको। मैले बिना इन्फर्मेसन कसैलाई पनि केही पनि नभनिकन आउँ जस्तो लागेर आएको है त। ल, सबैलाई धेरै धेरै स्वागत छ। र हामी अहिले नेपाली भाषाको मुरली सारधारणा मात्रै सुन्दछौँ सबभन्दा पहिला, त्यसपछि यहाँ कोही नयाँको लागि यो आत्मा सम्बन्धी जो छ नि यसको परिचय दिनेछौँ। र दोस्रो अर्को कुरा, त्यसपछि अर्को पनि एउटा विषय छ, समय रहेर सबै इन्ट्रेस्टेड जस्तो लागेमा त्यो पनि हामी थप्नेछौँ है त। ल, सबैलाई धेरै धेरै स्वागत छ है। र हाम्रो यहाँ बाबाका मिठा बच्चाहरू आइबक्सेको छ, को को बच्चीहरू आइबक्सेको छ? सबै प्यारा प्यारा बच्चीहरू। र सुमित्रा कुमारी रञ्जितकार सिस्टर काठमाडौँबाट आइबक्सेको छ। ल, बेलुकी भइसकेको छ होइन। र शान्त बच्चु ओम शान्ति। ल, कस्तो छ, राम्रो छ? बिजी हो? स्मृति चटर्जी, भाषा बङ्गला जैसा लगता है आपका, बङ्गला भाषा है, कलकत्ते से। र हाम्रो अस्मिता बहिनी पनि आइबक्सेको छ। ल, धेरै धेरै स्वागत छ है त, सबैलाई स्वागत छ। सबैजना सुनिबक्सेला बाबाको महावाक्य हो। हामी नेपाली भाषाको अलिकति सुन्दछौँ आज, अव्यक्त रहेको छ र थोरै यो सुनेर अनि आत्माको बारेमा पनि नयाँ पनि कोही हेरिबक्सिन्छ नि त यति बेला, त्यही कारणले यसलाई सेयर गर्ने यताउता हामीले आफूले आफ्नो तर्फबाट पनि सबैले गर्नेछौँ है। ठिक छ नि होइन? मैले बिहान पनि बताएको थिएँ होइन, हाम्रो अब सन्यासीहरूले महाराजाहरूले के भन्दछन्, सिंह जहाँ बसे भने पनि त्यहाँ नै आसन हो, अर्थात् सिंह जहाँ बस्दछ सिंह बसेको ठाउँलाई नै आसन भन्छ, अर्थात् बसेपछि त्यही आसन भयो के। कुनै पनि मान्छे बसे पनि कोही सिंह बसे पनि होइन, बसेको ठाउँलाई आसन भन्छ, यथार्थ कुरा त्यो हो नि त। र बाबाले के भन्नुहुन्छ, बाबाले बताउनु भएको सम्मान सम्बन्धी कुरा हो त्यो। शास्त्रवादीहरूले ज्ञान सुनाउनुहुन्छ, तर बाबाले सम्मान के दिनुहुन्छ हामीलाई? कसैले मान दिए पनि सम्मान दिए पनि ईश्वरले तिमीलाई सम्मान दिनुभएको छ शिव बाबाले, र तिमीलाई देवता बनाउँदै हुनुहुन्छ। त्यही कारणले कसैले मान देला सम्मान देला, आफ्नो अवस्था भनेको सुख शान्ति आनन्द स्वरूप, अर्थात् आफू यथार्थ सम्मानमा रहने।
र सम्मानमा रहेपछि सम्मान गर्दा पनि नगर्दा पनि एकै अवस्था हाम्रो रहन्छ। बाबाले भन्नुभएको त्यो राजलाई अब सन्यासी अरूहरूले के गर्दछ भन्दाखेरि सुनाउन त ज्ञान राम्रोसँग सुनाउँछ उनीहरूले, तर बाबाको ज्ञान छैन कि। बाबाको जानकारी नभएपछि के भयो, प्राप्ति छैन। त्यति सुनाउने मान्छेलाई रमाइलो गर्ने होइन, उनीहरूलाई केही न केही सन्तुष्टि त हुन्छ नि सुनेपछि, ज्ञान सुनेपछि आहा कति राम्रो बन्यो भनेर त्यस्तो लाग्दछ। तर के छ भने प्राप्ति हुनु पर्यो। बाबाले के गर्नुहुन्छ, हामी ज्ञान सुन्ने बित्तिकै आहा मेरो बच्चे ज्ञान सुन्यो भनेर हाम्रो भाग्य जम्मा हुन्छ। तर अब अरू बाहिर जो मानिसहरूले जो शास्त्रबाट सुनाउने ज्ञानहरूबाट के हुन्छ भन्दाखेरि कनरस भन्नुहुन्छ अहिले, सुन्ने मात्रै हुन्छ है त। ल आज हामी यहाँ नेपालको डेट त मलाई थाहा यादै छैन है, यहाँकै डेट भनौँ है त बाहिरको। आज 9 तारिक रहेको छ, 8 महिना 2020 रहेको छ र सन्डे रहेको छ। हाम्रो मुना बच्चु पनि आइपुगिसकेको छ। ल धेरै स्वागत छ। बिहान हजुरलाई समय त्यति मिल्दोजुल्दो भएको छैन होइन, त्यही कारणले बाबाले बताउनु भएको छ आज सर्वश्रेष्ठ रचनाको आधार स्नेह सम्बन्धी भिडियो पनि बनिसकेको छ हाम्रो। र अहिले संसारमा स्नेह प्यार छैन। मानिसहरू के छ भन्दाखेरि एकदम हैरान भएको बेलामा कसले स्नेह प्यार गर्छ, सब हैरान अवस्थामा दुःखको अवस्थामा होइन, कसले कसलाई स्नेह प्यार दिने त्यस्तो अवस्था छ कि। त्यही कारणले झगडा हुने, अर्को उसले उसलाई बिगार दिने होइन, अनेक नराम्रो कर्महरू पनि भइरहेको छ। किन भन्दाखेरि पार्ट प्ले गर्दा गर्दा आत्माहरू के भयो, हैरान अवस्थामा आयो। त्यही कारणले बाबाले के भन्नुहुन्छ, मुख्य बाबाले स्नेह प्यार नै सिकाउनुहुन्छ। हामी बाबासँग भरपुर याद गरेर सुख शान्ति आनन्दको शक्तिले भरपुर रहने र अनि मात्रै स्नेह प्यारले आश्रममा बाबाले जो चलाइरहनु भएको छ निमित्त आत्माहरूबाट होइन, स्नेह प्यारको दुनियाँ स्थापना हुँदैछ। र सिंहासन भने पनि त्यही हो, ठिक छ। अनि सही आसन मिल्छ सत्ययुगमा। सर्वश्रेष्ठ रचनाको आधार स्नेह बाबाले यसबारेमा बताउनु भएको छ। आज बापदादाले आफ्ना श्रेष्ठ आत्माहरूको रचनालाई देखेर हर्षित भइरहनु भएको छ। बापदादाले अहिले नै, बापदादा जो हुनुहुन्छ कोही नयाँ पनि भइबक्सिन्छ होला यसमा, बापदादा भनेको शिव बाबा अर्थात् भगवान्ले यति बेला आफ्ना बच्चाहरूलाई हेरिरहनु भएको छ, हरेकलाई हेरिरहनु भएको छ। के हेरिरहनु भएको छ भन्दाखेरि श्रेष्ठ रचनाहरूलाई। संसारका सबै आत्माहरू श्रेष्ठ रचना हुन्, तर जो यस ज्ञानमा आउनुभएको छ उहाँहरू विशेष रचना हुनुभयो, किनभने उहाँहरूले देवता बन्दै हुनुहुन्छ। त्यसैले बाबाले अहिले हेर्दै हुनुहुन्छ है त। मुना बच्चु खुसी लाग्यो। यो श्रेष्ठ तथा नयाँ रचना सारा विश्वमा सर्वश्रेष्ठ छ भनेर बाबाले बताउनु भएको छ है। यो सारा विश्वमा सर्वश्रेष्ठ रचना भनेको ईश्वरले यहाँभन्दा ठुलो रचना कहिल्यै रच्नु भएन र यही नै रचना सर्वश्रेष्ठ रचना हो। भगवान्ले सृष्टि रच्दाखेरि अहिले ओम शान्तिको मान्छेहरू जो पनि हुनुहुन्छ ईश्वरको सर्वश्रेष्ठ रचना हो। यहाँभन्दा ठुलो रचना कहिल्यै पनि रचिँदैन संसारमा, कसैले पनि रच्दैन, ठिक छ। त्यही कारणले बाबालाई पनि बहुत खुसी लाग्दछ त्यही कारणले, किनभने नि श्रेष्ठ रचना यति बेला नै रच्नु भएको छ। त बाबाले के बताउनुहुन्छ यहाँ, यो श्रेष्ठ रचना अति प्रिय छ, किनकि पवित्र आत्माहरूको रचना हो यो, पवित्र स्वच्छ होइन। संसारमा के छ, पवित्र भनेको यसको एकदम गहिरो अर्थ छ, बाबाले बताउनु भएको छ। मन सुख शान्ति आनन्द स्वरूप बन्ने, कसैलाई दुःख नदिने, गाली नगर्ने, कसैको आलोचना नगर्ने, यस्तो छ ए तिमी त राम्रो छैनौ त भनेर नभन्ने, कस्तो रहेछ कसैलाई त्यति पनि नभन्ने कि। त्यसो भएपछि नै एकअर्कामा प्यार बन्छ। आज पनि मैले हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको लागि हामी फ्रेन्ड बनेका छौँ। आज एउटा पोस्ट गरिएको छ, एकजनाले उहाँहरू कहाँ ठुलो हुनुहुन्छ, किन त्यस्तो लेख्नुहुन्छ तपाईँहरू, किन ठुलो मानेको भनेर क्वेसन राख्नुभएको छ। अनि त्यहाँबाट बाबाले के बताउनुहुन्छ, संसारमा सृष्टिमा हर एक भगवान्ले के बताउनुहुन्छ, हर एक मनुष्य आत्मा केही न केही विशेषता छ, हर एक बच्चामा विशेषता छ, अर्थात् भगवान्को बच्चा सबै आत्मामा केही न केही विशेषता छ र विशेष आत्मा छ। त्यही कारणले एकअर्कालाई सम्मान र प्यार दिनु नै हाम्रो समाजमा सुख शान्ति आनन्दमय जीवन अर्थात् समाज बनाउनु त्यो निर्माण हुँदैछ। बाबाले सही कुरा सिकाउनुहुन्छ। त बाहिर मानिसहरू के छ, अनेक कुराबाट हैरान भएको हुनाले कसैलाई सम्मान गर्न नि मन लाग्न छोडेको छ।
त्यही कारणले तपाईँहरू किन सम्मान गर्नुहुन्छ भनेर त्यसरी सोध्नुहुन्छ क्या है। ल हामीले यति सुन्यौँ, अब हामी बाबाको वरदान सुन्दछौँ। अच्छा, मिठा प्यारा सिकिलदे बच्चाहरूलाई बापदादाको याद प्यार अनि गुड मर्निङ। र हामी बच्चाहरूको पनि बापदादालाई गुड मर्निङ अनि नमस्ते बापदादा, नमस्ते नमस्ते नमस्ते। शान्त बच्चु नमस्ते। र हाम्रो शकुन्तला लेसराम भी आए, नमस्ते है। अच्छा, वरदान सुन्नु है त। निश्चयको अखण्ड रेखाद्वारा नम्बर 1 भाग्य बनाउने विजयको तिलकधारी भव। सुन्दर वरदान हामीले सुन्यौँ है बाबाको, भगवानको। कोही कोर्स गरेको कोही नगरेको पनि भइबक्सिन्छ यसमा। निश्चयको अखण्ड रेखाद्वारा नम्बर 1 भाग्य बनाउने विजयको तिलकधारी भव भनेर बाबाले वरदान दिनुभयो। हजुरहरू लाइनमै बस्नु होला है, यो नयाँ के रहेछ भनेर हजुरहरूले त्यस्तो डाउट नमानी बसेला। यहाँ यो आत्माको परिचय दिइनेछ हामीले, शरीरमा रहेर हामी पार्ट प्ले गर्नेवाला आत्मा कस्तो छौँ के छौँ त्यस सम्बन्धी इन्फर्मेसन हुनेछ अहिले। हजुरहरू साथीहरूलाई पनि इन्भाइट गर्दा पनि हुन्छ र नभए अब यसमा लाइभमा भइरहन्छ, हेर्न मिल्दछ। अच्छा, जो निश्चय बुद्धि बच्चाहरू छन् तिनीहरू कहिले यस्तो वा त्यस्तो जानमा जाँदैनन्। तिनीहरूको निश्चयको अटुट रेखा अन्य आत्माहरूलाई पनि स्पष्ट देखिन्छ। तिनीहरूको निश्चयको रेखाको लाइन बीचबीचमा खण्डित हुँदैन भन्नुहुन्छ बाबाले। यस्ता रेखा भएकाहरूको मस्तकमा अर्थात् स्मृतिमा सदा विजयको तिलक देखिन्छ। तिनीहरू जन्मिँदा नै सेवाको जिम्मेवारीको ताजधारी हुन्छन्, सदा ज्ञान रत्नसँग खेल्नेवाला हुन्छन् र सदा याद र खुसीको झुलामा झुल्दै जीवन बिताउनेवाला हुन्छन् भन्नुहुन्छ बाबाले। यही हो नम्बर 1 भाग्यको रेखा। सुन्दर वरदानपछि बाबाले स्लोगनमा बताउनुहुन्छ। स्लोगन में बाबा बताते प्यार से, बाबा बताउनुहुन्छ नेपाली भाषामा छ है। बुद्धिरूपी कम्प्युटरमा फुल स्टपको मात्रा आउनु अर्थात् प्रसन्न चित्त रहनु, प्रसन्न चित्त। मुन्ना सिंह राजवाट, आप क्या बताए थी? वीकली राजयोगा है, I am BK 2002 Mahashivratri Baba Milan going to Mount Abu कर मेरे पास old Murli and book मुरली के जी और मेमोरी 4 GB के बारे हुए है और नो प्रॉब्लम 7 डेज कोर्स है। जी जी ओके, thank you जी। अभी हम नेपाली भाषा में बता रहा हूँ जी, आप कोई पूछना हो तो हिंदी में भी पूछ सकते हैं, हम बताएंगे, कोई बात नहीं है। अच्छा, हाम्रो यहाँ मुना बच्चु, अस्मिता बच्चु यतै भइबसिन्छ होइन, सुनिबसेलाई केही फरक पर्दैन है त। हाम्रो रिया बच्चु भी आई थी, कहाँ गई रिया बच्चु? ल सबैलाई धेरै धेरै स्वागत छ है त। यहाँ नयाँ पनि कोही भइबक्सिन्छ, हजुरहरू सबैलाई स्वागत छ। र आत्माको इन्फर्मेसन यहाँ अगाडि सिग्नल दिएका छौँ हामीले। र यस शरीरमा संसारमा होइन, शरीरमा रहेर पार्ट प्ले गर्नेवाला हामी को हौँ त? सबैभन्दा पहिला ईश्वरीय पढाइ अर्थात् आध्यात्मिक पढाइको पहिलो खुट्किलो, जस्तै स्कुलमा गएपछि क खबाट सुरु गरिन्छ होइन, क खबाट सुरु गरिन्छ, क कलमा छ म कल छ। त्यस्तै आध्यात्मिक पढाइको बहुत सिम्पल तरिका बाबाले भगवान्ले पढाउनुहुन्छ। सबैभन्दा पहिला हामी आत्मा हौँ र आत्मा हामी भिरकुटीको बिचमा रहन्छौँ। यहाँ अगाडि सिग्नल देखाइएको छ, सबैले हेरिबक्सेला। एउटा मान्छे यतापट्टि कपडा लगाएको देखाइएको छ, उभिएको होइन, यतापट्टि एउटा हड्डी हड्डीको ठाडो परेको देखाइएको छ है त। देखिन्छ नि होइन? देखिन्छ बहिनी, बुवाहरू देखिन्छ? एकजना बुवा पनि हेर्दै बसिन्थ्यो अघि। र यहाँ के भन्न खोजिएको छ भन्दाखेरि संसारमा आध्यात्मिक पढाइ, ईश्वरीय पढाइको सबभन्दा पहिलो स्टेप भनेको क खबाट सुरु गर्नु पर्दाखेरि हामी शरीरमा जो भिरकुटीको बिचमा रहने आत्मा हौँ, अर्थात् आत्मा भनेर त बाहिर पनि पहिला हामी ज्ञान नसुन्दाखेरि पनि सुनेका थियौँ, ज्ञान नजानेको बेलामा। तर म मुखले बोल्दैछु नि अहिले, म आत्मा नै बोल्दैछु, मुखद्वारा बोल्दैछु, आँखाद्वारा देख्दैछु र कानद्वारा सुन्दैछु। र आत्मा शरीरमा रहन्जेल अब चैतन्यमा यसरी बोल्ने चल्ने हिँड्ने खेल्ने हुन्छ होइन। कान पनि हामी सुन्दैछौँ अहिले लाइभबाट, म हुनै त्यही आत्मा है। यो दुईजना मान्छे सिग्नल किन देखाएको, एउटा हड्डी हड्डी भएको, अर्को चाहिँ यतापट्टि लुगा लगाएको छ फेरि उसले त होइन, किन लुगा लगाइदिएको उसलाई चाहिँ, किन हड्डी मात्रै देखाइदिएको भन्दाखेरि आत्मा हुँदाखेरि यस्तो सुन्दर मानिस देखिन्छ होइन। हामी आत्मा शरीरभित्र हुने बित्तिकै हाम्रो शरीर के छ, कस्तो राम्रो छ होइन, चट्ट परेको कोट लगायो, यो यतापट्टि जो छ नि अब यो लुगा लगाएको मान्छे जो हामीले सिग्नल देखाएका छौँ नि चित्र, आत्मा शरीरमा हुने बित्तिकै हामी चैतन्यमा हिँड्छौँ, बोल्छौँ, संसारमा मेरो जीवन मेरो जिन्दगी भन्दछौँ। र आत्मा नै हामी हौँ संसारमा पार्ट प्ले गर्नेवाला संसारका सबै मनुष्यहरू, हर एक मनुष्य। त आत्मा निस्कने बित्तिकै यतापट्टिको त्यो हड्डी जो हड्डी मान्छे जो देखाइदिएको छ के हुन्छ? लास हुन्छ। आत्मा निस्कने बित्तिकै के भयो? मान्छे मऱ्यो नि। अहिले संसारमा कोरोनाले कहीँ मान्छे मरिरहेको छ, सबैले हामीले सुनेका छौँ न्युज होइन। अब डेढ कति मानिस मरेको छ आजको डेट हेर्न, आजकोमा हेर्न बाँकी छ। धेरै मानिसहरू मरिसक्नु भएको छ। के भयो? आत्माले शरीर छोडिदियो। किन छोड्यो त भन्दाखेरि शरीर काम नलागेपछि आत्माले जबरजस्ती छोड्नुपर्छ। एउटा एक्सिडेन्टमा पनि जबरजस्ती शरीर भाँचिएपछि काम नलाग्ने भएपछि आत्माले जबरजस्ती छोड्नै पर्दछ। त्यही कारणले मान्छेलाई किन मर्न डर लाग्छ भने नि, अब आत्मा निस्किसकेपछि शरीरबाट कोहीसँग कन्ट्याक्टमा आउन सकिँदैन कि फेरि। हामी आत्मा यति सूक्ष्म छौँ होइन, बहुत मसिनो छौँ, आफैलाई देख्दैनौँ। र अहिले म भनौँ न शरीरभित्र छु, बोलिरहेको छु, हजुरहरूसँग कुरा गर्दैछु, राम्रोसँग कस्तो मिठो कुरा भइरहेछ होइन। तर शरीरबाट निस्केपछि के हुन्छ, आवाज बन्दैन। हेर्नुहोस् है, बहुत सूक्ष्म छौँ हामी, त्यही कारणले देखिँदैनौँ। र आत्माको अर्को परिचय यहाँनिर छ। आत्माको जहिले पनि तिनवटा शक्ति हुन्छ, मन, बुद्धि र संस्कार हुन्छ के। मन सबै आत्माको छ होइन, अनि बुद्धि र संस्कार। बुद्धि भनेको जजमेन्ट गर्ने कुरा आयो होइन, संस्कार भनेको बानी व्यवहार हुन्छ। र अहिले संसारमा आत्माहरू के भएछ, बानी व्यवहार खराब हुँदै गएको छ। के खराब भयो? लडाइँ गर्ने, झगडा गर्ने, एकले अर्कालाई गाली गर्ने होइन, कस्तो मान्छे तिमी त ठिक छैन भन्ने। किनभने नि अब बाबाले बताउनु त सृष्टिको अन्तिम समय चलिरहेको छ, त्यसले गर्दाखेरि अब दुःख अशान्ति छ नि त ज्यादा, रोगले पनि सताएको छ। त्यसले गर्दाखेरि धैर्यताको जो शक्ति नै छैन। त यसमा हामी सबैभन्दा पहिला आत्माको परिचय यसरी लिन्छौँ, म आत्मा भृकुटीको बिचमा रहन्छु। हिन्दूहरूले जो टिका लाउने गरिन्छ हामीले होइन, र त्यो टिका लाउनुको कारणै म आत्मा यहाँनिर छु भनेर सिग्नल राख्ने गरिएको है। हजुरहरू यहाँ धेरै त जाने बुझेको भइबक्सिन्छ, नयाँहरूले यो अवसर लिइबक्सेला है। र अनि म आत्मा यसरी शरीरद्वारा यस संसारको खेल मैदानमा होइन, ड्रामामा अर्थात् नाटकमा खेल्दैछु। भगवान्को नाटक हो यो के, सृष्टि भनेको होइन। र यहाँ तिनवटा जो देखाएको छ अहिले बताएँ मैले। र आत्मालाई बाबाले अहिले पढाउनुको कारण के त भन्दाखेरि हामी किन दुखी भयौँ यस सम्बन्धी आउँछ अब बिस्तारै बिस्तारै होइन। हामी अहिले दुखी किन छौँ त संसारमा, दुखी हुनुको कारण के रहेछ त्यस सम्बन्धी बिस्तारै आउनेछ। र फेरि सुखी कसरी हुन सकिन्छ त्यस सम्बन्धी पनि आउँछ बिस्तारै बिस्तारै है। यो हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपाल मार्फतबाट अब हाम्रो नेपालभरि नै 1000भन्दा बढी सेवा केन्द्र छन्। नजिकैको आश्रममा गएर पनि सोध्न बुझ्न सकिन्छ। अहिले अलिकति ग्यादरिङ गर्न नमिल्ने भएको हुनाले अनलाइनबाट पनि भइरहेको छ होइन। अब फोन गरेर कल गरेर हामीले सोध्न बुझ्न सकिन्छ, किनभने यो सोध्नको लागि अधिकार छ। मैले चिनेको छुइनँ, म कहाँ सोध्नु, कता हो थाहै छैन मलाई, यसमा छैन त्यस्तो कुराहरू। बाबाकोमा भगवान्को पढाइ भनेको हर एक मनुष्यको लागि हो, त्यही कारणले यसमा पैसा पनि लाग्दैन, फ्रीमा हो है। त्यही कारणले हजुरहरू जति पनि नयाँ यहाँ सुनिबक्सिया छ भने यहाँबाट जो बताइएको छ जति बुझिएन भने सोध्न पनि मिल्छ है। र बाँकी आफूलाई सहज हुने तरिकाले कोर्स गर्न पाए हुन्थ्यो यस सम्बन्धी कोर्स गर्नुपर्ने अनिवार्य एनी how यो सब्जेक्ट भनेको किनभने सृष्टि परिवर्तन हुँदैछ अहिले। र आत्मामा जो हामीलाई दुःख किन भइरहेको छ अहिले, रोग बिमारीहरूले किन सताइरहेको छ हामीलाई, र यसबाट मुक्त पाउने अर्थात् दुःख र बिमारीबाट मुक्ति पाउने तरिका के हो त, अर्थात् त्यसबाट अलग रहेर हामी सुख शान्ति आनन्दमा रहने तरिका के हो त, भगवान्ले त्यो सिकाउनुहुन्छ यसमा। सबैभन्दा पहिला म आत्मा हुँ भन्ने कुराको पक्का हुनु पर्यो हामीलाई, र दोस्रो कुरा अरू स्टेप बाई स्टेप हामीले सिकाउने छौँ यसमा है त। आत्माको परिचय सम्बन्धी मैले लगभग सर्टलीमा बताए जस्तो लागेको छ।
कसैले प्रश्न सोधिबक्स्यो भनेपछि त्यही अनुसारबाट म अरू बताउँदै जानेछु है। र अहिले आत्माको परिचय यति मात्रै दिएँ मैले। र अर्को यहाँ एउटा सानो विषय राखेको छु मैले आज, समय छ राख्दा हुन्छ। हाम्रो शान्ता बच्चु कस्तो छ? ठिक छ, हुन्छ, राख्दा हुन्छ। ए शान्ता बच्चु त सेवामा भइबस्छ जस्तो लागेको छ। अच्छा अस्मिता बहिनी कस्तो छ? बिजी हो? बिजी भइबस्छिन्छ। ल अर्को पनि एउटा हाम्रो मुरलीबाट, बाबाको मुरलीबाट, हाम्रो नेपालमा जातभातको धेरै कुरा हुन्छ, सबैलाई थाहा छ है। जातभातको कुरा धेरै हुन्छ। जातभात सम्बन्धी कुरा यहाँ अहिले हामीले स्पष्टसँग भगवान्सँग बुझ्यौँ। जातभातको कुरा सम्बन्धीमा के जातभातको कुरा नेपालमा धेरै हुन्छ, सबैलाई थाहा छ कि छैन? कोहीलाई कामी दमाई भनेको छ, अब कोहीलाई बाहुन भनेको छ, कोही ठकुरी भनेको छ, कोही के कोही के भनेर भन्छ है। यथार्थ कुरा अहिले भगवान् शिव बाबा आएर हामीलाई बताउनु भएको छ। यथार्थ के रहेछ भन्दाखेरि जातभातको बारेमा भगवान्ले जातभातको बारेमा छुट्याउनु भएको छैन है, तर चाहिँ जातभात कसरी छुट्टिएको रहेछ त्यो स्पष्ट गर्नुहुन्छ भगवान्ले। जातभात कसरी छुट्टिएको रहेछ त भन्दाखेरि भगवान् शिव बाबा आएर अहिले हामीलाई जो ज्ञान दिइरहनु भएको छ नि, हामीलाई ज्ञान दिएर पवित्र रहन सिकाउनु भएको छ हामीलाई। ओम शान्तिको जति पनि मानिसहरू छौँ हामी, ओम शान्तिको ज्ञानमा जति पनि छौँ नि हामीलाई भगवान्ले ज्ञान दिएर पवित्र रहन सिकाउनु भएको छ। कसैलाई पनि दुःख नदिने, गाली नगर्ने, ईश्वरको यादमा रहने, अर्थात् शिव बाबालाई याद गरिरहने र शुद्ध खानेकुराहरू खाने, शुद्ध सोचाइहरू गर्ने, कसैलाई पनि दुःख नदिने, यसलाई ब्राह्मण जीवन भनिन्छ। र यो भगवान्ले रच्नुभएको जीवन हो, अर्थात् हामीलाई भगवान्ले नै रचिरहनु भएको छ। ब्राह्मण हामी यसरी भएका छौँ अहिले। बाँकी बाहिर जो शास्त्र पढ्ने ब्राह्मणहरू हुनुहुन्छ नि, उहाँहरूको छुट्टै पार्ट हो। उहाँहरू द्वापर युगदेखि अर्कै जन्म लिन्छ, कोख वंशावली हो। अहिले भगवान्ले आएर मुख वंशावली हामीलाई रच्नुभएको छ र हामी ब्राह्मण हौँ। अनि अब यो सृष्टि जो परिवर्तन हुँदैछ नि, परिवर्तन भइसकेपछि जब सत्ययुग आउँछ होइन, सत्ययुग स्टार्ट हुन्छ, त्यसलाई देवताको राज्य भनिन्छ, अर्थात् लक्ष्मी नारायणको राज्य, अर्थात् कृष्णपुरी पनि भनिन्छ। र भगवान्ले सृष्टि रच्दाखेरि अहिले हामीलाई स्पष्ट के बताउनु भयो त भन्दाखेरि अहिले भगवान्ले हामीलाई ब्राह्मण रच्नुभएको छ र हामी जो ब्राह्मण बनेका छौँ, हजुरहरू जो पनि यस ज्ञानमा आउनुहुन्छ, बिस्तारै बिस्तारै ज्ञानमा आइसकेपछि भोलिको संसार जो सत्ययुग आउँदैछ त्यसमा देवता बन्नुहुन्छ। हजुरहरू देवता बनिसकेपछि के भयो, सत्ययुगलाई देवता भनिन्छ। र त्यही देवताहरू फेरि जन्म लिँदै जाँदाखेरि त्रेतायुगमा जान्छन्। हामी आत्माहरू कहिल्यै मर्दैन, यो कुरा स्पष्ट भयो होइन त। र त्रेतामा जाँदाखेरि त्रेतामा बाबाले भन्नुहुन्छ क्षेत्रीय भनिन्छ त्रेतायुगको देवी देवतालाई। र द्वापर युगको मानिसहरूलाई के भनिन्छ, वैश्य भनिन्छ। र कलियुगको लास्ट, अहिले कलियुगमा सबै मानिसहरू छन् नि जो ओम शान्तिको ज्ञानमा नभएको मानिसहरू जति पनि छन्, हामी पनि पहिला ओम शान्तिको ज्ञानमा थिएनौँ र त्यसलाई शूद्र भनिन्छ के। यसरी चार युगमा चार थरी हामी आफै हुन्छौँ। बाँकी मानिसहरूले आफ्नै तरिकाले त्यो भनौँ न अर्को जातको के जातको के जातको भनेर मानिसहरूले आफ्नै तरिकाले राखिएको रहेछ के। बाबाले, शिव बाबाले, पशुपतिनाथले अहिले आएर हामीलाई स्पष्ट बताउनु भयो कि यो सृष्टि चक्र घुम्दै जाँदाखेरि आत्माको कला कम हुँदै जान्छ। जस्तै अहिले भगवानको ज्ञान लिएको हुनाले हामीले तिनै कालको ज्ञान पनि जान्यौँ र तिनै लोकको ज्ञान जान्दछौँ। अर्थात् हामीले के जान्दछौँ, तिनै लोक भनेको यो यहाँ यो मनुष्य सृष्टि लोक हो है। यहाँ हामीले यो शरीर धारणा गरेर पार्ट प्ले गरिरहेका छौँ, यो मनुष्य साकार लोक भनिन्छ यसलाई। र योभन्दा माथि सूक्ष्म लोक छ एउटा, जहाँ सूक्ष्म लोक भनेको आत्माहरू शरीर छोडिसकेपछि त्यहाँ सूक्ष्म शरीरमा जान्छ, भूत जस्तो बनेर के लाइटको शरीरमा, त्यसलाई सूक्ष्म लोक भनिन्छ। त्योभन्दा माथि पनि अझै छ आत्माको घर जो परमधाम भनिन्छ, परलोक अर्थात् ब्रह्मलोक, त्यहाँ आत्माको घर हो। त्यो तिन लोक बारेमा बाबाले बताउनुहुन्छ होइन, जो तिन लोक र तिनै कालको ज्ञान हामीले अहिले जानेका छौँ र यति बेला हामी ब्राह्मण बनेका छौँ, यति बेलाको अवस्थालाई यो बताइयो है। र कसैलाई प्रश्न सोध्न मन छ भने सोधिबक्सेला है, स्पष्ट भएन भने सोधिबक्सेला। यहाँ कुनै सोध्नको लागि कुनै लाज अप्ठ्यारो मान्नु पर्दैन है, परिवार हो, ठिक छ। अनि र यति बेला ब्राह्मण, अनि यो ज्ञान लिइसकेपछि जसले जसले ज्ञान लिनुहुन्छ, राम्रोसँग धारणा गर्नुहुन्छ, ईश्वरीय डिग्री हासिल गर्न सक्नुहुन्छ, सत्ययुगमा जानुहुन्छ भोलि कृष्णको राज्यमा होइन, त्यसलाई देवी देवताको राज्य स्पष्ट भयो। फेरि मैले रिपिट गरेको कि एउटै कुरा हो। र अनि त्रेतायुगमा क्षत्रिय भनिन्छ र द्वापर युगको मानिसहरूलाई वैश्य भनिन्छ र कलियुगको मानिसहरूलाई शूद्र भनिन्छ है। यसरी हामीहरू जन्म लिँदै जाँदाखेरि हाम्रो के हुन्छ भने आत्माको डिग्री घटेर जान्छ क्या आफै। जस्तै नयाँ मोबाइल के हुन्छ, राम्रो हुन्छ, एकपल्ट नयाँ ल्याउँदाखेरि कस्तो हुन्छ, फुल ब्याट्री छिट्टै पनि भरिन्छ होइन, चार्ज हुन्छ र उसले राम्रो काम गर्दछ। बिस्तारै बिस्तारै उसको के हुन्छ, अब 6 महिना 1 वर्ष हुँदै गएपछि ब्याट्री पनि उसको कमजोर हुँदै जान्छ, ढिला चार्ज पनि ढिला हुने, चलाउँदा पनि ह्याङ भए जस्तो हुने, हुँदै हुँदै के हुन्छ लास्टमा एकदम भनौँ न त्यो नचल्ने नचल्ने जस्तो अवस्थामा जान्छ क्या मोबाइल पनि। त्यस्तै हामी मानिसहरूलाई पनि बाबाले भन्नुहुन्छ मनुष्य आत्माहरू अहिले यस्तो अवस्थामा छन्, संसारको मानिसहरू के छ, उनीहरूले भगवान्लाई पनि बिर्से, आफ्नो आत्माको घर परमधाम हो भन्ने कुरा पनि बिर्से, भगवान्ले हामीलाई पार्ट प्ले गर्न पठाउनु भएको थियो भन्ने कुरा पनि बिर्सिए, केही पनि सारा कुरा बिर्सेपछि के भयो त अन्धकारको अवस्था भएको छ। अन्धकारको अवस्था भएपछि के भयो हामीलाई अब कता गएर सुख हुने हो, अमेरिका गएर सुख हुने हो कि अस्ट्रेलिया गएर सुख हुने हो कि काठमाडौँमा गएर मकै पोल्यो भने पनि सुख हुन्छ कि बस चलायो भने सुख हुन्थ्यो कि होइन। अब अनेक किसिमले मानिसहरू सुखको लागि खोजी गरिरहेछ, तर केही गर्दा पनि सुख छँदै छैन भने। त्यस कारणले अहिले शिव बाबाले आएर के भन्नुभयो, तिमी आत्माहरू पार्ट प्ले गर्दा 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 तिमीहरू थकित अवस्थामा छौ, तिमीले आफ्नो आफ्नो नेचरै बिर्स्यौ, तिमीले नेचर बिर्सेर अरूलाई दुःख दिने अथवा अरू अरू गर्ने त्यस्तो किसिमको गर्ने गरेका कारणले यस्तो भएको छ। म जे भन्दछु त्यो सुन र मैले जे भन्दछु त्यही गर। त्यस्तो बाबाले सिकाउनुहुन्छ ओम शान्तिमा। दैनिक जीवन हामीले कसरी चल्ने, कसरी चलाउने, अरूलाई कसरी आफू सुख शान्तिमा रहने त्यो सिकिन्छ। त्यसपछि नै हामीलाई यथार्थ थाहा हुन्छ कि जिन्दगी भनेको यही रहेछ है त। आजलाई यति नै है। हाम्रो यहाँ सुन्ने त अब कतिजना भइपुग्छ मलाई त्यति थाहा त छैन, यहाँबाट देखिएको छैन, कोही कोही देखा परिबक्स्या छ। र आज मैले आत्माको परिचय दिएको छु, हजुरहरूले यहाँ आफ्नो प्रतिक्रिया दिइबक्सेला। र यो कोर्स सम्बन्धी मैले अहिले नै इन्फर्मेसन गरेँ सबैलाई हजुरहरूलाई। जो यहाँ धेरै ओम शान्तिको त पुरानो बच्चाहरू भइबक्सिन्छ होइन, र कोही नयाँ यहाँ जोइन भइबक्सिया छ भने हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपाल काठमाडौँ अनि त्यसको मातहतमा हजुरहरू जहाँ जहाँ भइबक्सिन्छ त्यहाँ त्यहाँ ओम शान्तिको आश्रम छ कि पक्का छ एकदम। फोन गरेर अनलाइनबाट भए पनि कोर्स गर्ने, एनी how गर्ने, किनभने सृष्टि परिवर्तन हुन लागेको छ, हजुरहरूलाई थाहा छँदैछ होइन, एकदम परिवर्तन जबरजस्ती हुनेवाला छ। त्यही कारणले यो विशेष मैले अनुरोध गरेँ है त। र अर्को कुरा आजलाई के भन्ने, अरू केही छ कसैलाई सोध्नु छ केही? सीता पौडेल नेपाली ल ओम शान्ति भनिबक्स्या छ, ल धेरै धन्यवाद छ। बुटोलदेखि होइन दिपा घिमिरे बहिनी उहाँ ए हाम्रै बाबाकै बच्चा भइबस्दो रहेछ सबैजना। ल धेरै धेरै राम्रो, सल्लाहकारी भक्तपुरदेखि है त। ल अनि यो नयाँहरूलाई पनि इन्भाइट गर्ने कि इन्भाइट गर्ने, अनि इन्भाइट गरेपछि उहाँहरूलाई पनि अब यसरी चान्स दिएपछि राम्रो हुन्छ, ठिक हुन्छ। सबै बाबाको बच्चाहरू भइबक्सिँदो रहेछ। ल धेरै धेरै धन्यवाद छ। अहिले यति नै भयो है त। ओम शान्ति। बाबाको एउटा गीत बजाउँछु म, अनि बाबालाई याद गर्दै गर्दै अब गुड नाइट भन्नुपर्छ है त। हुन्छ कि हुँदैन? सीता पौडेल नेपाली अनि हाम्रो दिपा घिमिरे अनि हाम्रो शकुन्तला लेखा मुनागिरी बच्चु, ल धेरै धन्यवाद छ। र हाम्रो अस्मिता बच्चुलाई पनि धेरै धन्यवाद छ है। स्मृति चटारे अनि शान्ता बच्चुलाई धेरै धन्यवाद छ। र सुमित्रा कुमारी झन्झिपकार, रिया बच्चु ओम शान्ति।
का आधार है। तू ही मेरा सच्चा साथी, जीवन का आधार है। कैसे कहूँ मैं ओ बाबा, मुझे तुमसे कितना प्यार है। कैसे कहूँ मैं ओ बाबा, मुझे तुमसे कितना प्यार है। बसे हो मेरे नैनों में, श्वासों के तार
ल हाम्रो फरिस्ता एन्जल बच्चु मिठी बच्चु, ल धेरै धेरै धन्यवाद छ है। हाम्रो समकला पाण्डे पनि आइबस्या रहेछ, ल धेरै धेरै स्वागत छ। मैले विथआउट इन्फर्मेसन पहिला कुनै पनि इन्फर्मेसन नबताइकन यो आकस्मिक एकछिन आत्माको परिचय दिनु पर्यो भनेर एकछिन समय निस्केको बेलामा यो आत्माको परिचय र अनि जात सम्बन्धी जो बाबाले बताउनु भएको छ, कसरी जात छुट्टिएको रहेछ यस सम्बन्धी यसमा बताएको छु। मैले पहिला हजुरहरूलाई बताएको भए पहिले पनि आइबस्नुहुन्थ्यो होला होइन, हजुरहरू सबैलाई त थाहा छँदैछ। त्यही पनि अब जात सम्बन्धीबाट पनि मानिसलाई ज्ञान सम्बन्धी जो बाबाको ज्ञानमा अटेन्सन जान्छ, यो एउटा पनि राम्रो सेवा हुने देखेर मैले यो सानो लाइभ दिएको छु। यो अरूलाई सेयर गर्न सकिनेछ राम्रोसँग है। अहिलेलाई सबैलाई धेरै धेरै धन्यवाद छ र धेरै धेरै thank you so much है त। ओम शान्ति। बाबाले धेरै धेरै प्यार गरिरहनु भएको छ है। हाम्रो दिपा बहिनी लभली बच्चु है। ल हाम्रो अस्मिता बहिनी, ल धेरै धेरै धन्यवाद है त। अहिले गुड नाइट गरौँ है त। ओम शान्ति, ल बाई।